लङ टाइम पछि भनौँ न, अब पर्न पर्ने खासमा पुसमाघमा हिउँ, पुसमा।
फाइनल्ली माउन्ट एभरेस्टमा माथि गएर त्यो कहाँ के अरे ऊ घोकाहरू टोथी। Hi guys, good morning everyone, सबैजनालाई welcome back my next vlog. आज चाहिँ यो जुम्लामा हिउँ परेर है लास्टै भएको छ होइन। ल हेर्नु त, यो पुरै सेतै भएको छ। यो बत्ती पनि नआएर पुरै चिल्लै छ यहाँ। सोलरको प्यानलबाट चाहिँ अलिअलि हुन्छ कि भनेर चाहिँ मेरो गाउँलेले त्यहाँ बरफ फाल्दै हुनुहुन्छ। गाउँले, यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। अब हामी चाहिँ अब यहाँ माथि जानुपर्नेछ एकछिन हिउँ खेल्नलाई। अहिले अब खानासाना खाएर हामी जान्छौँ। यो चाहिँ हिजोदेखि हिउँ परेको हो, तर यो त एकदमै कमै हो हुन त। यहाँ चाहिँ अलि अगाडि चाहिँ लगभग 2-3 फिटसम्म पर्थ्यो, 1 फिट पनि अलि राम्रोसँग परेको छैन कि। सो तपाईँ हेर्नु सक्नुहुन्छ। ओ हेर्नु त, ओ माथि चाहिँ कुहिरोले देखिएको छैन खासै। र गाउँले त्यहाँ सेल्फी हान्न लाग्नु भएको छ त्यहाँ। हेलो गाइज, ल फाइनली हामी चाहिँ अब के अरे घरबाट निस्क्यौँ होइन। माथि डाँडातिर जानु छ, धेरै माथि त होइन, नजिकै नजिकै हो भनौँ न। अब पोहोर सालभन्दा अलि कम परेको छ यसपालि पर्न त हिउँ, तर पनि यसो घुमौँ भनेर जान लाग्यो बाहिर म।
लङ टाइम पछि भनौँ न, अब पर्न पर्ने खासमा पुसमाघमा हिउँ, पुसमा भनौँ न, मङ्सिर पुस मङ्सिरको अन्तिमतिर पुसको बिचबिचमा पर्न पर्ने हो, तर यहाँ मौसमको कारणले माघमा परिरहेछ होइन। त्यो भएर अब आज धेरै, त्यो भएर धेरै हिउँ परेको छैन होइन। अब अलिअलि परे पनि रमाउनको लागि यसो एक दुईवटा भ्लग बनाऊँ भनेर अब हामी यसो डाँडातिर जाँदैछौँ। सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला हाम्रो दादाको युट्युब च्यानललाई है। मैले गरिसकेको छु, तपाईँहरू पनि गर्न नबिर्सिनु होला। यति भन्दै म दुई चार कुरा यहाँ टुङ्ग्याउन चाहन्छु।
ल
हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद। ल ल ताली पिटौँ साथीहरू। सर लाएर अब यहाँबाट बाटो फेरि अलि उ छ क्या यार। यहाँ
अब बाटो पनि बाटै छ फेरि यहाँ।
गीत बजाउँदै हिँडौँ भने चाहिँ अलि कपिराइट आउँछ साथीहरू, त्यो चाहिँ गीत चाहिँ नबजाऊँ होइन। अब यत्तिकै जाने मान्छेहरू सब हिँडेर यस्तो बनाइसक्यो यार। खाना खाएर जानु पर्ला भनेर आइएन। आहा, बाटो कता हो? यतै हो, यतै। चस्मा त लगाइयो, त्यही पनि भाडाको चस्मा लगाएको यार। एक घन्टाको 10 रुपियाँ भनेर भाडाको चस्मा ल्याएको।
क्या?
गाह्रो छ यार। चस्मा नलगाऊँ भने आँखा खान्छ, लगाऊँ भने अब भाडामा ल्याइएछ। बाफ्रे बाफ्रे, गाह्रो माथि।
अझै पातलो पऱ्यो कि हिउँ।
तन्नेरी तन्नेरी नैहरू लहेर लहेर यिनीहरूका काम चर्ती कला।
कालामाला चर्ती कला। बस्दा निकाल्नै पर्ने भइसक्यो।
हिजो साँझदेखि हिउँ पर्न थालेको, बिहानसम्म पर्दै थियो, अहिले त रोक्यो। माथि त त्यो माथि त अझै पर्दैछ ऊ उता त त्यो जहाँ जहाँ कुहिरो त्यो अँध्यारो अँध्यारो छ नि त्यहाँ। बाटो बिराइयो यार, यहाँ बाटो थियो कि कहाँनिर हो कि बाटो? लहेर लहेर कार्तिक लागेको छैन यिनीहरू। हेर त हेर, यहाँ त बाटो त यही हो हुन त, सबै पानी बगिसक्यो यार। हट ल है ल है, ए भाइ लौ त त्यहाँबाट हो त्यहाँ हो त, हो त्यहाँ उभिएर भिडियो बनाउँ त म जान्छु। ए
बनाउनु।
ए खुट्टा खुट्टा गयो पछाडिको चिप्लियो। ल म जान्छु।
ट्रेकिङ भइरहेछ उहाँको, ट्रेकिङ के।
हजुर यहाँ गाह्रो छ त भने यस्तो छ बाटो हो।
अब म कसरी हिँड्नु, मोबाइल चलाउँ कि
ल फाल मोबाइल।
हिँड्नु न, हिँड्नु माथिसम्म हिँड्नु न। जुम गरिरहेको छु कि मैले।
नै जुम गर्नु पर्दैन, सानै भयो भने हुन्छ।
बिजोग हेर, बिजोग बिजोग हेर, यो हेर।
कहाँबाट आउने भयो, उताबाट घुमेर आए पनि हुन्छ।
बाटो छैन यसमा। बाटोमा पुग्यो।
हाम्रो भाइ पनि आइपुग्यो जसो तसो।
अब यहाँ कहाँबाट जाने भन्ने बाटो निलो गर्नुपर्छ।
यहाँ उताबाट घुमेर गयो नि छ त बाटो, रोडै रोड।
रोडै रोड।
ल हेर यहाँ यस्तो छ यार। फाइनल्ली अब त्यहाँको उकालो कटेर आइयो। अब ओ यहाँबाट सिधै जाऊँ भने त्यहाँ अलि धेरै उकालो छ होइन, चिल्लो के अरे चिप्लो छ। अनि अब यताबाट जाने हो, यहाँबाटै बाटै बाटो रोडै रोड जाने हो। र साथीहरू यदि तपाईँहरूलाई नि हिउँ खेल्न रहर लाग्छ भने चाहिँ आउनु होला है गाइजहरू। मजाले हिउँ खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ। दुई दिनको जिन्दगीमा के छ र यार मरिलानु, आखिर मरेर जाने जस्तो आयो त्यस्तै हो, मरेर जाने भनेको होइन। तर घाम लागेर सबै रुखहरूको त सबै गइसकेछ नि, हेर त सबै झरिसकेछ।
दादा भिडियो प्लिज। अब
ल गाइजहरू हामी चाहिँ अब यो बाटो जान लाग्यो। यताबाट घुमेर गयो भने उतै घुम्नुपर्छ, यो बाटो छ नि त सर्टकट ऊ माथि डाँडामा पुग्नुलाई। हामी चाहिँ यो बाटो जाँदैछौँ।
यो ठाउँको बेस्ट सिन आउने ठाउँ भनेको त्यही हो एकदम।
हो चाहिँ भिडियो चाहिँ छुट्नु भएन क्या गाइजहरू, पहिलो कुरा त्यही हो। जहाँ जहाँ पुगिन्छ त्यहाँ त्यहाँ भिडियो चाहिँ छुट्नु भएन। बाटो कता हो कि यता बाटो कता हो कता छ हेर त यहाँ। ओ वाउ हेर त भाइ, हो यस्तोमा आएको तिनीहरू सब उता त्यो खाल्टा पारेको ठाउँतिर गइसके। यहाँ चिप्ल्यो भने त तलतिर गइन्छ। यो नै यो जब चिप्ल्यो भने त रोकिँदैन। अनि ल हेर त के हो कि यस्तो दही जम्या जस्तो। Wow, welcome welcome in Jumla. आहा कति आनन्द छ यहाँ। ओहो चाकमा किरा परे जस्तो भयो। हट आहा एक दिन सुत्नु त सुत्ने, अहिले फेरि साँझ पट्टु समाउँदै हिँड्ने काम पर्छ यार।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ल हो ल गाइजहरू ल हामी चाहिँ अब यो माथिको धेरै टाढा होइन, यहाँ नजिकै नजिकै छ डाँडा।
ओरे गाइस देखाउनु त दादा।
समझ रहे हो? समझ रहे हो आप?
दादा।
पहिला हात माथि लगेछ, फेरि तल ल्याएछ उठ्ने बेलामा। ल गाइजहरू, यिनी चाहिँ मेरो पार्टनर हुन्, पार्टनर। मसँग घुम्न जाने, मसँग खाने, मसँग सुत्ने त होइन, सुत्न त छुट्टा छुट्टै सुत्छौँ। मसँग हिँड्ने यिनी भाइ छन् एउटा।
गाइज यस्तो हो के जुम्लामा हिउँ भनेको, यसलाई भन्छ हिउँ।
हेर त छातीभरि। ल साथीहरू, अब यो डाँडामा पुग्नु छ हामी चाहिँ। यता दुई तिनजना मान्छेहरू पनि रहेछन्। हावा चल्न सुरु भइसक्यो यहाँ। कस्तो हुन्छ यार हिँड्दा पनि यार। यो चाहिँ यहाँको थान हो कि के हो?
लेकतिर गर्ने पुज्ने सानोतिनो है यो भन्छन्, भवानी भन्छन् हामीतिर। अब बाटो ठिक छैन, हेर्दाखेरि यो सोझो जस्तो लाग्छ तर हिँड्न लास्टै अप्ठ्यारो हुन्छ फेरि। उहाँ कुदे जति म हिँड्न सक्दैन।
म कुदेर आउँछु। कुदौँ भनेको सकिँदै सकिँदैन यार।
गाइज म त हिँड्न सक्दैन, मेरो जुत्ता लास्टै स्लिप खान्छ होइन। म कुद्छु भनेको नि सक्नुहुन्न। भर्खर जन्मेको भैँसीको पाडो हुन्छ नि, त्यस्तै गरेर कुद्नुहुन्छ यहाँ।
यहाँ चाहिँ कम छ, यहाँ चाहिँ छ है म कुद्नलाई।
यहाँ चाहिँ अलिक कम रहेछ।
को हुन् फेरि यिनीहरू? जाम आऊ।
गाइज ऊ देखो, यस्तै यस्तै लोग मिलते रहते रास्ते में।
कहाँको मान्छे हो? जुम्लाको? ए बजारबाट आउनु भएको? त्यही भएर त हिउँ खेल्न लाग्नु भएको। ल ल ल ल हजुर ल।
ल गाइज चिसोले त मेरो हात पनि लगभग लगभग जाला जाला जस्तो भइसक्यो।
चस्मा खोलेर हेर्नु, चस्मा खोलेर हेर्न सकिँदैन यार गाइजहरू, हेर्न पनि सकिँदैन। यो उकालोमा सरासरी हिँड्न पनि सकिँदैन।
यस्तै सम्झेपछि त आमाले किन जन्माइन् भन्ने जस्तो लाग्छ, कति कतिखेर फिल त्यस्तै आउँछ।
गाइजहरू यो डाम हेरेर हिँड्ने हो कि नत्र यहाँ बाटो छैन यहाँ। अहिले बाहिर बाहिर हेर्दै हिँड्दै। फाइनली गाइजहरू हामी चाहिँ पुग्न पुग्न आँटेको है डाँडामा। अब डाँडामा गएर फोटोसुट हुन्छ, नाचगान त हुँदैन। अब के गर्ने,
हामी त नाच्न नजाने आँगन टेढो हो, बरु पूर्व घाम पश्चिमबाट आउला। हामी दुई भाइ नाच्न कहिल्यै जान्दैनौँ। फेरि उहाँले चाहिँ अलिअलि कोइलीको जस्तो चाहिँ निकाल्नुहुन्छ है स्वर।
कहिलेको जस्तो निकाल्छु तर के निकाल्छु त्यो थाहा छैन। ऊ हाम्रा यो
अहिले उहीँ गएपछि भन्छु रोक्ने।
जम्बो टोलीहरू फेरि यहाँ।
ओ
फाइनल्ली माउन्ट एभरेस्टमा पुगे जस्तो फिल भयो यार आज।
बात तो सही है।
हरिओम नमः शिवाय, नमस्तस्यै नमस्तस्यै।
ऊ हेर्नुहोस् गाइस, हाम्रो बोकासँग अध्यक्ष तिनजना गाइस।
बोकासङ्घको अध्यक्ष।
ए तल बोकासङ्घको अध्यक्षको चर्तीकला हेर्नुहोस्।
हो
उयो देख्नुहोस्, हेर्नुहोस् हेर्नुहोस्, यी हेर्नुहोस्। ऐसे ऐसे लोग रास्ते में मिलते रहते कभी कभी। देखो देखो, ऊ देखो बोका शङ्कर राष्ट्रिय अध्यक्ष।
एक म्युजिक माथि गरेर त्यो कहाँ के यो के अरे ऊ घोकाहरू त के वाला धान खतरा आउने के योमा एक ल खप्प डान्स गरेर सबै ल
ऊ हेर्नुहोस् गाइज।
त्यो नै त्यो साउन्ड म्युजिक हुँदैन, कपिराइट आउँछ फेरि।
हुँदैन दादा।
बन्द गरेर कपिराइट आउँछ कि। ल गाइजहरू, हामी चाहिँ यो डाँडामा पुगेर जम्बो टोलीलाई भेट भयो यहाँनिर। हाम्रो चाहिँ यहाँ एकछिन रमाइलो भयो।
पुरानो बुढो पोज हेर्नु, बुढो पोज थियो जमाना।
त्यसपछि अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट। धेरै टाढा त होइन, यहाँ तलतिर नजिकै नजिकै हो हुन त।
दादा
यो पोच भाइ, यो पोच
अहिले यहाँ मान्छे भिड आउनु यता आउनु।
पोज लगाएर पोज कस्तो पोज होला त्यो।
पोच पोच
140 करोड़।
पोच यस्तो दादा है।
यताउता रमाइलो गरेर झर्दैछौँ हामी, अब घरतिर जानु पऱ्यो भनेर। ए भाइ अघि अगाडि हिँडिरहेको थियो लडेर।
बिजोग छ नि हजुर, मेरो के भन्नु बिजोग छ यो कसम।
बिजोक छ यार,
भर्खर जन्मिया पाडो न अलि चाँडो हिँड्थ्यो होला होइन, हाम्रो चाहिँ त्योभन्दा नि नाजुक अवस्था छ अहिले।
नाजुक। ऊ तल तल भ्लगिङ स्टार्ट भयो।
ऊ देखो, यी देखो,
बाफ्रे बाफ्रे।
क्या?
बाफ्रे।
अह
बसेर हिउँमा
तिमी पनि बेला न बेला फेरि यार के के भन्छौ के के भन्छौ यार।
गाइज यो हेर्नुहोस्,
यो छिप्पिको।
ल हान्नु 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 दादा एउटा त्यस्तै हो, त्यस्तो टक्क। ल उहाँ बाछो ओए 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 रोक्नु क्या यहाँ।
के भयो?
ल सँगै हिँड्नु दुईजना।
जाउँ गाउँले, जाऊँ त अब घरतिर यार।
ल ऊ देखो सुर्खेतीको पारा,
सुर्खेती
दुईजना सुर्खेती। म ओन्ली कालीकोटे, तर कालीकोटेको यो बिजोग छ।
चिप्लेको अवस्था यहाँ। म त साँच्चीकै लोटेको। ए उता नजानु कि होइन, तल फेरि चाकको त्यो हग्ने अड्डी भएको
कुरकुरे हड्डी कन्या हड्डी भन्छ नि, कन्या हड्डी। रोक्नु है दाइ, म जुम गराउँछु, अलिकति सानो भयो क्या।
बाटोबाट हिँड क्या,
धेरै जुम गराउनु फेरि धेरै हल्ली दखर त तनाव छ त।
जुम नगर कि साथ
ऊ देखो, यी देखो, यी देखो, यहाँ चाँडो हिँडेन भनिकन यी हेर, यी हेर, यहाँ ऊ हेर, ऊ हेर, यहाँ मेरो हालत लैना फाँडा जस्तो छ मेरो यहाँ हालत। होइन गाइस, खाली होइन, बुट भइदिए त म पनि हिँड्थेँ होइन, तर मैले बुट नलगाएर आएको होइन, नाक खुट्टै आएको छु है म फेरि। गाइस ओए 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 गाइस,
लडेर त ऊ आफै लडेको छ।
कसम
जाउँ। कसको
यी
मैले हो
यहाँ जुम्लामा हिउँथ्यो घर लग्नलाई।
घर लाने हो यो।
सबै कपडा भिजाइली आमा, यो कस्तो रहेछ भ?
ल्याप्टी
कसले फोन गरेर?
अरे नहान्नु क्या, हिँड्नु छ।
छातीमा
हिउँ खेल्ने हो चलन हो गाइस, वास्तवमा नेपालीमा भन्ने भने हिउँ खेल्ने हो।
कस्तो छ, राम्रो देखिया छ?
ओ अहिले त्यो अश्विनी कुमार कि के भन्ने पर्थ्यौँ नि हामीले कति 5-6 मा टाउकोमा हिउँ जम्मा गरेर।
What is this गाइजहरू, what is this?
This is love.
पानको पात।
माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलल। तर त्यहाँ यहाँ मर्स्याङ्दी छैन, अब हिउँमा सलल हो। खै दाइ एकछिन सलल भएर हिँडिदिनु न।
मर्स्याङ्दी
सलल
पानको मनमा हिँड्ने बाँदरको रातो चाप।
पात
क्या बोला तूने?
ओइ दुखे हट।
ल साथी हो,
ओ उता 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 टोपी खस्यो।
रङ टाढाबाट देखिरहेन कि
यो फोटो बनाउने भिडियो।
भिडियो बना।
युट्युबमा जान्छ सर्लकै।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
हो छ्याप्पै मायालाई, छ्याप्पै मायालाई, आहै आहै।
है
ल गाइजहरू, ल अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much तपाईँहरूलाई, जो जतिले हेर्नुभएको छ। अब चाहिँ हामी के अरे क्वार्टरतिर लाग्छौँ होइन। भाइको टोपी खसेर रहेछ। ल जाम भाइ आऊ। जाम त भाउजू। भाउले आज तपाईँले हिउँ खेलेर चाहिँ कस्तो फिल भइरहेछ? रमाइलो लाग्यो कि नरमाइलो लाग्यो कि, चिसो कत्तिको लाग्यो, कस्तो के भयो गाउँले तपाईँलाई?
आजभन्दा 7-8 वर्ष अगाडि डोल्पामा यस्तै हिउँ खेलिएको थियो।
हजुर
आज धेरै समयपछि जुम्लामा हिउँ खेल्न पाइयो।
हजुर
जे होस् एकदम रमाइलो लाग्यो। यहाँको डाँडा काँडा पुरै सुक्खा थियो, आज पुरै सेताम्य छ सबै।
हजुर।
अब त्यहाँ सुक्खा माथि जमिन मात्रै देखिन्थ्यो। आज जे होस् सेतो पुरै टल्किरहेको छ आज।
आज चाहिँ रमाइलो चाहिँ रमाइलो भयो भने गाउँले। ठिक छ। यो चाहिँ मेरो के अरे युट्युब मार्फत मेरो यो मेरो के भन्छ कमल मगर अफिसियल युट्युब मार्फत आएको भिडियोबाट तपाईँ के भन्न चाहनुहुन्छ, केही छ भने भन्नुहोस् यसो।
मान्छेहरू अब
मेरो जति पनि हुनुहुन्छ भ्युवरहरू, मेरो साथीहरू, के भन्नु छ, के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न
ठिक छ, यो भिडियो हेरिदिनु होला र भिडियोलाई मन पराइदिनु पनि होला, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, अथवा मन परे नपरे कमेन्ट पनि गरिदिनु होला। यति भन्न चाहन्छु।
हस् त धन्यवाद, नमस्कार, जय नेपाल भन्नु।
ल thank you so much है गाइजहरू। ल।
Thanks for watching this video.